ओमसतिया गाउँपालिकाले महिलाहरूको लागि आयोजना गरेको सेनेटरी प्याड बनाउने तालिममा महिलाहरूलाई प्याड बनाउन भ्याइ नभ्याइ थियो। कपासलाई साँचोमा राखेर त्यसलाई डोरीले बाँधेर तयार भएको प्याडले उहाँहरूलाई दङ्ग बनाइरहेको थियो। सजिलै र छोटो समयमै तयार हुने भएपछि अधिकांश सहभागीहरूको लागि हात पनि व्यावसायिक कामदार झैँ छिटो छिटो चलिरहेको थियो। 6 दिनको तालिममै सहभागीहरूले सेनेटरी प्याडको थुप्रो लगाएका थिए। ओमसतिया गाउँपालिका वडा नम्बर 1 बस्ने कल्पना काफ्ले कपास डोरीले नै महिलाहरूको लागि अत्यावश्यक पर्ने सेनेटरी प्याड बन्दा दङ्ग परिन्। बजारमा महँगो पर्ने प्याड न्यून लागतमै सहज तयार हुने भएकाले उनले यसलाई व्यावसायिक रूपमै अँगाल्ने बताइन्।
सुरुमा त हामीले के हो, कसो हो, कसरी बन्छ भन्ने कुरा केही थाहा थिएन। त्यसलाई सिकेर हामी लगभग पर्फेक्ट भइसक्यौँ।
शुभकामना आमा समूहकी अध्यक्ष समेत रहेकी काफ्ले समूहमै सदस्यहरूलाई जोडेर यसलाई अगाडि बढाउने योजनामा छिन्। प्रशिक्षार्थी तालिमको क्रममा बनाएका प्याडहरूलाई निःशुल्क रूपमा विद्यालयलाई प्रदान गर्ने निर्णय गरेको उनले बताइन्। यसमा सुधार गर्नुपर्ने कुराहरू औल्याएर त्यसलाई थप परिमार्जन गर्न सहयोग गर्ने उनको भनाइ छ। रूपन्देहीका विभिन्न स्थानमा महिनावारीको समयमा अझै पनि कपडा लगाएको प्रयोगबाट महिलाहरूमा विभिन्न सङ्क्रमण देखिने गरेको छ। कतिपयले महँगो पर्ने र पटक पटक फेरिरहनु पर्ने भएकोले खरिद गर्न झन्झट मान्ने गरेका छन्। यस्तो अवस्थामा महिला तथा किशोरीहरूलाई सेनेटरी प्याडबारे जानकारी गराउने उद्देश्यले तालिम कार्यक्रम राखिएको ओमसतिया गाउँपालिका उपाध्यक्ष सुनिता चौधरीको भनाइ छ।
हामी महिला दिदीबहिनीहरू तथा किशोरीहरूलाई एकदमै उपयोग हुने यो सेनेटरी प्याड हो। र यो विशेष गरी अब हामीलाई यो हरेक महिनामा हामीलाई यो चाहिन्छ नि, त्यसैले यो चाहिँ हामीले सेनेटरी प्याड अति नै आवश्यक छ हाम्रो महिला दिदीबहिनीहरूको लागि भनेर यो सेनेटरी प्याड तालिम राखेँ। र यो सेनेटरी प्याड चाहिँ अब बजारमा किन्न जाँदा, पसलमा किन्न जाँदा अलिकता लाज पनि लाग्छ, लजाउने पनि गर्छन्। त्यसैले गर्दा कतिपय दिदीबहिनी नगएर त्यो कपडाको पनि युज गर्छन् र त्यो कपडाको युज गर्दा चाहिँ इन्फेक्सन हुन सक्छ र त्यो रोग लागिसकेपछि हस्पिटल जान पनि अलिकता लाज मान्ने गरेको हुन्छन् र त्यसैले गर्दा चाहिँ यो सेनेटरी प्याड तालिम हामीले राखेका थियौँ।
चौधरीले आवश्यक पर्ने कच्चा पदार्थदेखि उत्पादित प्याडहरूको बजारीकरणमा पालिकाले र आफूले पनि सहजीकरण गर्ने प्रतिबद्धता जनाए। उत्पादित प्याडहरू तालिकामै रहेका बर्थिङ सेन्टरहरू तथा विद्यालयमा छात्राहरूले प्रयोग गर्न मिल्ने गरी तयार भएकोले यसको बजारीकरणमा समस्या नहुने उनको भनाइ थियो। हातेमालो बहुउद्देश्यीय केन्द्रले व्यवस्थापन गरेको तालिममा विभिन्न वडाका 50 बढी महिलाहरूको सहभागिता रहेको थियो। तालिम खासै गाह्रो नरहेकोले हातेमालो बहुउद्देश्यीय केन्द्रको अध्यक्ष एवं प्रशिक्षक लक्ष्मी गुप्ताको भनाइ छ।
फिनिसिङ गरेर सिक्न सक्छौँ र यो सामग्री हाम्रो यहीँ रूपन्देही जिल्लामा हाम्रो चाहिँ बुटवलतिर सामानहरू हामीले प्राप्त गर्न सक्छौँ। र यो सेनेटरी प्याडको चाहिँ अब हामीले बजारीकरणको बारेमा भन्नुपर्दा यो हाम्रो बर्थिङ सेन्टर हुने ठाउँहरूमा जहाँ प्रस्तुति हुन्छ त्यहाँ त्यस ठाउँ चाहिँ बिक्री बढी हुने गर्दछ। त्यस ठाउँमा चाहिँ हामीले लगेर यसलाई माग अनुसार बिक्री गर्न सकिन्छ।
नेपालमा उत्पादित सेनेटरी प्याड नपुग भएकै कारण भारतबाट ठूलो मात्रामा सेनेटरी प्याड आयात गर्नु परेको छ। स्थानीय स्तरमा उत्पादित सेनेटरी प्याडले आयातलाई पनि निरुत्साहित गर्ने हुँदा यसलाई व्यावसायिकता दिन आवश्यक रहेको छ। विशेष गरी छात्राहरू जो ग्रामीण क्षेत्रमा रहेका हुन्छन्, उनीहरू महिनावारीकै कारण विद्यालय समेत छोड्ने गर्छन्। यस्तो अवस्थामा ओमसतिया गाउँपालिकाको यो प्रयासले यसमा थोरै भए पनि कमी आउने पालिकाको अपेक्षा रहेको छ।
तपाईको सूचनाको साथी दैनिकी.com।